मम्मीले लुगा धोएर सुकाउनु भएको रहेछ। यहाँनिर हेर्न सक्नुहुन्छ गाइस। गाइस, उता पारी देख्नु भएको छ नि सायद तपाईँले, उता पारी त्यो मन्दिर जस्तो देख्नु भएको छ नि, त्यो मन्दिरै हो क्या है। मन्दिर जस्तो नभए मन्दिरै हो। डिक्स, के छ खबर?
हेलो दादा।
पानी लिन जान आँट्यो हो? दुई बोतल होइन त? ल ठिक छ।
हजुर भन्नुपर्छ नि।
आज स्कुल गयो बाबु?
नाक उठाउनु होइन।
आज स्कुल गएन? किन?
यतिकै।
ल ल, पानी लिन जाऊ है त।
स्कुलै छोडिसक्यो।
छोडिस ए, यति सानो मान्छे स्कुल छोड्यो भन्छ यार यो त।
फेरि कहाँ जान्ला हो है?
खै पानी लिन जान आँटे जस्तो छ। चुलो पनि बनिसकेको छ, ल हेर्नुहोस् त। हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ, भाग्यको डर नमान निधार त ठुलो छ भन्ने गाना चाहिँ टक्क लाएर चुलोसँग मिल्यो। हेलो साथीहरू, welcome back to my new vlog. अनि आजको भ्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ है त साथीहरू। आशा छ तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु है त साथीहरू। अनि अहिले चाहिँ गाइज यता म चाहिँ गाइज हेर्नु त यहाँ टक्क लाएर झ्यालमा बसिरहेको अवस्था छ साथीहरू म चाहिँ है त। उतापट्टि चाहिँ गाइज देख्नु भएको छ नि मकैहरू छ गाइज होइन। उतापट्टिको त्यो बाहिरपट्टिको चाहिँ किचन हो गाइज है त। अनि गाइज अहिले चाहिँ म यहाँ बसिरहेको छु गाइज। पर्दा पनि यहाँ छ हाम्रो होइन, पर्दा यहाँ छ, म यहाँ बसिरहेको छु गाइज। त्यही हो साथीहरू होइन। यो चाहिँ मेरो घुम्ने टेबल भइहाल्यो साथीहरू होइन। अहिले चाहिँ गाइज मेरो घरमा चाहिँ आमा बुवा हुनुहुन्न होइन। बुवा चाहिँ उता जानुभएको छ काममा, आमा चाहिँ उता भेडालाई घाँस काट्न जानुभएको छ, भेडा बाख्रालाई घाँस काट्न जानुभएको छ। त्यही हो गाइज होइन साथीहरू, त्यही त हो नि गाइज। यहाँ चाहिँ डल्ले खोर्सानी रहेछ, च्याप्प लाएर चाहिँ नि चबाउनु पर्ने हुन्छ गाइज। यसलाई चाहिँ भात खाने बेलामा बेलुका भातसँग चाहिँ चराप चराप गर्दै खानुपर्ने हुन्छ बेलुका। यहाँ चाहिँ गाइज हाम्रो फ्रिज पनि छ साथीहरू है त। फ्रिज छ, फ्रिजमा डिउहरू रहेछ, डिउहरू देख्न सक्नुहुन्छ गाइज तपाईँहरूले है त। यहाँनिर पुरै मस्त चिसो छ। अनि त्यहाँभित्र यहाँ चाहिँ के रहेछ, के हो यो चाहिँ? ए यो चाहिँ गाइज देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ गोलभेडा हो साथीहरू, गोलभेडा, टमाटर। त्यही हो गाइज। फ्रिजमा त धेरै खासै सामान छैन, डिउ रहेछ, त्यति हो गाइज, अरू केही छैन रहेछ। तिम्रो त्यो मनमा गाइज बाहिर चाहिँ हावा चलिरहेको अवस्था छ साथीहरू है। पुरै मकै नै मकै छ, पुरै मकै मकै छ क्या, गाउँभरि नै मकै मकै छ। अहिले सिजन छ नि त मकैको साथीहरू, त्यही भएर अहिले मकै नै मकै, जता पनि मकै मकै छ होइन त। त्यो साथीहरू हाम्रो घर चाहिँ यस्तो भइसकेको छ गाइज, कलर लाएर होइन, कलर सलर लाएर बबाल बनाइसकेको छ मैले चाहिँ घर। भेडा बाख्रा कराइरहेको छ, भेडा ब्याँ ब्याँ गरेर भेडा कराइरहेको छ होइन साथीहरू। टक्क लाएर भिडियो बनाउँदै यहाँ चाहिँ गाइज ऐना, यो चाहिँ बबाल छ हेर न ऐना, बबाल ऐना ल्याउनु भएको छ हाम्रो बाउले फेरि होइन। यो चाहिँ गाइज हाम्रो दाँत माझ्ने सामानहरू यहाँ छ, यहाँबाट पानी पनि आउँछ सर। मुख धोएर बिहान उठेर मुख धुने ठाउँ यही हो गाइज हाम्रो। गाइज हेर्नुहोस् यस्तो हावा चलिरहेको छ यहाँ, हेर्नु त। मम्मीले लुगा धोएर सुकाउनु भएको रहेछ यहाँनिर, हेर्न सक्नुहुन्छ गाइज। गाइज उता पारी देख्नु भएको छ नि सायद तपाईँले, उता पारी त्यो मन्दिर जस्तो देख्नु भएको छ नि, त्यो मन्दिरै हो क्या है। मन्दिर जस्तो नभए मन्दिरै हो। ट्याक्क लाएर मजुवा भन्ने ठाउँ साथी यही हो मजुवा। हेर्नु कम टाढा छ त, ल हेर्नुहोस् आम्मामा यस्तो टाढा छ नि त, मैले पुरै जुम गरेको थिएँ क्या, त्यही भएर। यतादेखि त गाइज धार्के जान्छ है, यतादेखि गाइज जाने हो गाइज, धार्के सार्के सब यताबाट जाने हो होइन। उते गाइज उते चाहिँ लप्सीको रुख हो साथीहरू, देख्न सक्नुहुन्छ। अब लप्सी फल्ने बेला पनि भइसकेको छ है, अलिअलि त फलिसकेको छ, अनि ठुलो चाहिँ भएको छैन, बेच्ने बेला भएको छैन। लप्सीको रुख चाहिँ त्यही हो साथीहरू है त। पछि चाहिँ यो चाहिँ गाइज हाम्रो भेडाको खोर हो गाइज है त। पहिला उता पछाडि थियो, पहिला चाहिँ उता पछाडि थियो साथीहरू, अहिले चाहिँ यता थियो। पहिला यहाँ ठ्याक्कै यहाँनिर थियो, अहिले यता चाहिँ गाइज हेर्न सक्नुहुन्छ तपाईँले, देख्न सक्नुहुन्छ साथीहरू है। हाम्रो साथीहरू तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चुलो पनि बनिसकेको छ। ल हेर्नुहोस् त, हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ, भाग्यको डर नमान निधार त ठुलो छ भन्ने गाना चाहिँ टक्क लाएर चुलोसँग मिल्यो। ए तोरीको बिउ हो साथीहरू, यो चाहिँ गाइज हाम्रो आमाले राख्नु भएको तोरीको बिउ हो साथीहरू। टक्क लाएर गाइज यहाँ चाहिँ हाम्रो खानासाना पकाउने है त। चुलोमा नि हामी खाना पकाउँछौँ होइन, ग्यासमा नि पकाइहाल्छ, चुलोमा नि पकाउनु पर्ने हुन्छ नि त साथीहरू होइन। त्यो गाइज जेमा पकायो नि पेट भर्नुपर्ने हो, मिठो हुन्छ होइन। कलर हेर्नु नि साथीहरू, कलर बबाल देख्नु भएको छ है, बब्बाल देखाएको छ साथीहरू। कलर हेर्नु नि त गाइज, हाम्रो घरमा लाउनु भएको कलर ठुलो बाहरूले लगाइदिनु भएको कि कलरहरू। येल्लो पनि छ होइन, ब्लू पनि देख्नु भएको छ, आज पिङ्क पनि छ गाइज है त, पिङ्क पनि छ। अनि भित्र खाना पकाउने ठाउँ चाहिँ यो हो गाइजहरू, भित्र खाना पकाउने किचन चाहिँ यो हो हाम्रो होइन। अनि बाहिर पकाउने अघि तपाईँलाई देखाइ नै हालेँ मैले होइन त। त्यो साथीहरू अब यहाँ चाहिँ ट्याक्क पाहुना पासा आउनु भएको बेला, हाम्रो मामा माइजूहरू हजुरबा हजुरआमाहरू आउनु भएको बेलामा चाहिँ टक्क बसेर उहाँहरूसँगै बसेर खाना खानुपर्ने हुन्छ है। अहिले पनि खान्छौँ हामी, अहिले बुवा आमा अनि म पनि खान्छु क्या गाइज होइन। अहिले कोही आएन नि त। हाम्रो घरमा चाहिँ पाहुना अस्ति नै आउनु भएको होइन, एक हप्ता जति हुन आँटिसक्यो। हजुरबा हजुरआमा अनि मामा माइजू आउनु भएको थियो, उहाँहरू यहाँ टक्क लाएर बसिवरी होइन, हामी सँगै बसेर मासु भात दन्काएको अवस्था हो गाइज। बुङ्गुरको मासु नि खाइयो, कुखुराको मासु नि खाइयो, टक्क डाइनिङ टेबलमा बसेर राखेर टक्क त्यहाँ बसेर बजाएको गाइज हामीले खाना। मस्त बुङ्गुरको मासु थियो, कुखुराको मासु नि बजाएको अवस्था हो साथीहरू, त्यही हो होइन। पाहुना पासा आइसकेपछि अलिकति डिसिप्लिन भएर बस्नुपर्छ नि त साथीहरू होइन। फेरि फलानाको छ ए यो त चकचके चुकचुके भनेर भन्छ कि फेरि हजुरआमा हजुरबुवाले मामा माइजूले। त्यो भएर चाहिँ नि एकदमै ज्ञानी भएर बस्नुपर्ने हुन्छ साथीहरू होइन। सानो बच्चा बेलामा भनेको छुट्टै कुरा हो, अहिले त म बुझ्ने भइसकेको छु अन्त साथीहरू। हामी त अहिले त म बुझ्ने भइसकेँ होइन। 20 22 कहाँ 20 22 23 वर्षतिर, 23 वर्षमा लागेको अवस्था हो नि त म त अहिले। अनि 23 वर्षको मान्छेले बुझेन भने त कामै लागेन नि त, ए फलाना छोरो यस्तो उस्तो भनेर भन्छन् फेरि पाहुनाले पनि। त्यही भएर एकदम ज्ञानी बन्नुपर्ने हुन्छ साथीहरू है त। Thank you so much guys, अन्तिमसम्म भिडियो हेर्नुभयो। सबैजना साथीले च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गर्नु भएको छैन भने लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला है त साथीहरू। अब हामी भेट्छौँ तपाईँलाई भोलिको दिनमा नेक्स्ट भ्लगमा है त साथीहरू।